Everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट। आमा भन्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ अब एउटा आमाको कथा पनि हजुरहरूलाई सुनाउन गइरहेको छु होइन। एउटा आमाले चाहिँ आफ्नो सन्तानहरूको लागि चाहिँ केसम्म कतिसम्म गर्छ भन्ने कुराहरू एउटा आमाको कथा चाहिँ आज मैले हजुरहरूको सामु पनि लिएर आएको छु होइन। हिजोको दिनमा मलाई कोही भाइले चाहिँ अब तपाईँ सामाजिक सञ्जालबाट पनि धेरै सरसहयोगहरू पनि गर्नुहुन्छ होइन। त्यो आमाको कथाहरू पनि हजुरले तपाईँको भ्लगमा अटाइदिनुहोस् होइन। एकदम दयनीय छ उहाँको अवस्था पनि है। एकल महिला जस्तै पनि हुनुहुन्छ, आफ्नो श्रीमान भएर पनि एकल महिला जस्तो भएर पनि एकल महिलाले पनि यति धेरै दुःख गरेर आफ्नो सन्तानलाई हेरिरहनु भएको छ भन्ने खालको कुरा पनि गर्नुभयो है। त्यो भएर पनि मेरो पनि मन छुयो होइन। अब हजुरहरूलाई चाहिँ म आमाको कथा पस्कन गइरहेछु साथीहरू। सम्पूर्ण साथीभाइहरूले धेरै माया साथ सपोर्ट दिइरहनु भएको छ, यसरी नै साथ सपोर्ट माया दिनु होला पनि भन्न चाहन्छु है। अब हामी आमालाई भेट्नु जाउँ ल। ल स्पेसली अब मैले आमाको कथा भनेर हजुरलाई सुनाएको थिएँ होइन। आमा चाहिँ उहाँ नै हुनुहुन्छ है। हजुरको नाम के हो दिदी?
मेरो नाम त जयमिला कुरुङबाङ हो।
जयमिला कुरुङबाङ। तपाईँको घर चाहिँ?
घर पाँच थर हो।
पाँच थर। घर पाँच थर। यहाँ कहाँनिर बस्नुहुन्छ तपाईँहरू?
यही त टावर लाइनमा।
आफ्नो घरै छ तपाईँको?
छैन घर, हामी भाडामा बसेको हो।
भाडा बस्नुहुन्छ। अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा दुईटा छोरा एउटा छोरी अनि म अनि श्रीमान त छ तर काम भएन, मातेर धेरै।
हजुर। मातेर हिँड्नुहुन्छ?
मातेरै मात्रै बस्यो।
ए, भनेपछि तपाईँको श्रीमान भएर पनि तपाईँलाई श्रीमानले गर्नुपर्ने होइन एउटा व्यवहार जिम्मेवारी चाहिँ त्यो पनि तपाईँले लिनुभएको छ।
अब लिनै पर्यो, छोराछोरी छ।
हजुर।
गर्नै पर्यो।
छोरा कति छोरी कति?
दुईटा छोरा एउटा छोरी।
दुईटा छोरा एउटा छोरी, सबै सकुशलै हुनुहुन्छ?
एउटा अपाङ्गो छ नि त, त्यो दुनियाँ कुदेर हिँड्ने लट्ठीहरू।
हजुर।
त्यो चाबी बोक्दै हिँड्ने त मेरो छोरा हो नि त। दुनियाँले टिकटक पनि गरेको छ मेरो छोरा।
ए त्यो टिकटकमा हुने कुदी हिँड्ने त्यो बच्चा चाहिँ गर्मी महिनामा धेरै लुगा लाउने, जाडो महिनामा यसो खाली खुट्टा हिँड्ने, कुदी हिँड्ने होइन, फुलहरू चुटाइदिने, धाराहरू भाँचिदिने, टुटीहरू भाँचिदिने तपाईँको छोरा हो?
त्यही हो। त्यो मेरो छोरा हो।
ऊ चाहिँ कुन चाहिँ छोरा?
त्यो कान्छो।
कान्छो छोरा हो दिदी। भनेपछि तपाईँको कान्छा छोरा पो हो त्यो?
मेरो सानो कान्छो छोरा त्यही हो।
कति वर्ष पुग्यो बाबु चाहिँ त्यो बाबु?
त्यो बाबु 61 सालको हो। पुग्यो होला 20-21 वर्ष पुग्यो।
20-21 वर्ष पुगिसक्यो है। म पनि देख्छु कता कता घरिघरि, अब म पनि कुदि नै बस्छु, देख्छु है। अनि तपाईँले उहाँलाई चाहिँ त्यो बाबुलाई चाहिँ उपचार गर्नु भएन?
गरेको उपचार त धामी पनि लगाएको, डक्टर पनि लगाएको, अनि त्यहाँदेखि धनकुटामाथि उसकोमा पनि राखेको।
हजुर।
त्यो चाहिँ अब 18 वर्ष नाङ्गेपछि त्यहाँ नराख्ने भयो। अनि त्यहाँदेखि यताले अब त्यसको उपाय केही पनि मैले सकिनँ अब।
हजुर।
के गर्नु त्यसले, अब गर्नुपर्ने उपाय नै अब कतै छैन अब।
छैन है। भनेपछि
न काट्नु न मार्नु न साट्नु, त्यसले के गर्नु मैले, ऊ त उपायै छैन त्यसको।
त्यही त समस्या चाहिँ समस्या एउटा आमाले होइन, यता छोराछोरीलाई पनि हेर्नु पर्यो होइन, घर परिवार पनि हेर्नु पर्यो,
त्यसको समस्या त्यही हो, हेर्नु पर्यो, अब बाँच्नु त पर्यो नि।
हो बाँच्नु त पर्यो। अनि तपाईँको जेठा छोरा चाहिँ के गर्छ?
अब मेरो जेठो छोरो अब त्यही एउटा छोरा त अलिक आस लाग्दो छ, त्यसलाई अब दुःख गरेर पनि पढाउँदैछु, पढ्दैछ।
पढ्दैछ। के पढ्दैछ?
अहिले IT पढ्ने भन, IT पढ्दैछ।
IT पढ्दैछ हो। तपाईँको त्यो छोरा भनेपछि कहाँ इटरी पढ्दैछ?
इटरी दुलारीमा।
दुलारीमा। अनि IT college पढ्दा त खर्च थुप्रो लाग्छ त दिदी, पुर्याउनु सक्नुहुन्छ?
अब यसरी काम गरेर दुनियाँ गरेर बाध्यतै पऱ्यो, गर्नु पऱ्यो नि।
तपाईँको छोराको पढाइ पनि राम्रो छ भनेको सुने मैले होइन।
त्यसले धेरै राम्रो पढे भएर हामीले पढ्ने नै पढाउने नै पऱ्यो भनेको त्यसले लक्ष्मण ढकालले पढाउँछु भनेर काठमाडौँ लगेर पढाउँछु भनेर 4-4 वर्ष उसको घरमा ग्याप पारेर उसको बाउको घुमुट मात्रै सोरेर राखेँ। यो बाजी मैले नाम लेखिदिएको।
ए भनेपछि तपाईँको छोरालाई चाहिँ पढाउँछु भनेर त्यसरी लगेर उहाँको बाउको गुमुत सोर्ने सेवामा मात्रै लगायो 4 वर्षसम्म।
त्यतिमा 4 वर्ष बित्यो। त्यहाँदेखि यो बाजी मैले आफैले नाम लेखिदिए निकालेँ, आफैले खर्च गर्दैछु मैले। यसै काम गरेर त्यो सुँगुर बाख्रा पालेर पहिल्यैदेखि यो गरेको।
तपाईँको हजुर।
हामी त घर जग्गा पहिल्यैदेखि थिएन।
अनि तपाईँलाई थाहा छ दिदी IT college पढ्दा कति पैसा लाग्छ भनेर?
अब गार्जेनलाई पुरा सोधेर मात्रै त लिँदो रहेछ,
हजुर।
कसरी गर्छौ भन्यो। अनि मैले यसरी काम गर्छु, सुँगुर बाख्रा पाल्छु र गर्छु भन्यो। अनि आइस्रोत सोध्दो रहेछ, आइस्रोत त त्यही हो, मैले सुँगुर पाल्ने बाख्रा पाल्ने त्यसैबाट हो, भएकै त्यही हो, मैले जानेको कामै त्यही हो।
हजुर, भएकै त्यही हो होइन? भनेपछि दिदी तपाईँ कोठा भाडामा पनि बस्नुहुन्छ, एउटा छोरा।
भाडै तिर्छु, भर्खरै तिरिसकेँ, भर्खर मात्रै भाडा तिरिसकेँ।
हजुर। ए कति तिर्नुहुन्छ दिदी कोठा भाडा चाहिँ?
त्यहाँ त अब ठिक ठिकै हो, महिनाको 1000 रुपियाँ तिर्नुपर्छ।
महिनाको 1000 रुपियाँ तिर्नुपर्छ है। ल अहिले तपाईँको घरतिर पनि हामी जाउँला दिदी होइन, यसो भिजिट गर्नु जाउँला। के कस्तोरी चाहिँ अब हाम्रो दिदी चाहिँ बस्नुभएको छ होइन, ती 3जना सन्तानको भार बोकेर है। यहाँ चाहिँ तपाईँ काम गर्नु आउनुहुन्छ दिदी?
अब कुछ भइन्जेली यहाँ भ्याउँदा आउने, नभ्याउँदा यो पनि नआउने।
दैनिकी कति दिनुहुन्छ उहाँहरूले यहाँ?
अब धेरै दिन हुँदैन होला। हामी
होइन होइन, तपाईँलाई दिनको कति दिन्छ रोजगार?
ए 500 रुपियाँ दिइरहेको छ।
500 रुपियाँ दिइरहेको छ। म अघि पनि आएको थिएँ यहाँ होइन, अघि नै आएको थिएँ, तर तपाईँ हुन्न थियो, अरू चेलीबेटीहरू चाहिँ मजाले खाजा खाँदै हुनुहुन्थ्यो।
हामी एकछिन घर जान्छौँ।
अनि खोइ त दिदी भनेर मैले सोधेँ पनि होइन, सोद्धाखेरि चाहिँ उहाँ त सधैँ घरमै जानुहुन्छ खाजा खानु भन्नुभयो। तपाईँ ठ्याक्कै यहाँबाट 9 बजे कति बजे छुट्टी हुन्छ खाजा खानु?
9 बजी, ठ्याक्कै 9 बजी।
अनि घर गएर चाहिँ के गर्नुहुन्छ तपाईँ?
अब बाख्राहरू खोल्याइदिएँ, नानी स्कुल जान्छ त्यसको कपाल कोटपाट गरिदिएँ, अनि यसो सुँगुरहरू पनि हेर्नुपर्छ।
सुँगुरहरू पनि पाल्नु भएको छ नि?
सुँगुर पाल्ने पाल्छु।
तपाईँलाई म यसो देख्छु होइन दिदी, अब तपाईँ जस धेरै दुःख पनि गर्नुहुँदो रहेछ। एउटा आमामा हुनुपर्ने जिम्मेवारी गुण होइन, आफ्नो सन्तानको माया, आफू नाङ्गै आफू भोकै भए पनि तपाईँले आफ्नो सन्तानको भविष्य राम्रो होस् मेरो छोराछोरीको भनेर तपाईँले एकदम यो दुःख देख्दाखेरि मलाई पनि भित्रैदेखि मेरो पनि आत्मा रोयो, मन रोयो। मलाई त्यहाँ भाइले पनि भनेको त सफारी टपरीको भाइले होइन, उसले चाहिँ मेरो सामाजिक सञ्जालहरू हेर्दै बस्छ, फेसबुक हुँदै अब मैले पनि सरसहयोग गरेको देख्छ। अनि उसले भन्यो दाजु IT college पढ्नु 10.5 लाख रुपियाँ लाग्छ अरे।
11 लाख नि, 11 लाख हो, 10,95,000 हो, तर 11 लाखै भनौँ न, 5,000ले त 11 लाख पुग्दैन।
11 लाख अरे? ए 11 लाख लाग्ने।
गाडी भाडा साडी सबै हिसाब जोड्दा लगभग 14-15 लाखै लाग्छ।
ए तपाईँको नानीलाई चाहिँ तपाईँले तपाईँसँगै राखेर पढाउँदै हुनुहुन्छ अहिले?
सँगै नै राख्छु डेरा।
ए
अब मेरो घरमा त्यस्तो घर छ होइन, डेरा त शङ्कर राईको घरमा डेरा, त्यहाँ अब सबै वाइफाई छ, त्यहाँ सबै त्यो के अरे त्यसको ल्यापटप चार्ज गर्ने अनिवार्य चार्ज गर्नुपर्छ, त्यही राखेको छु मैले।
शङ्कर राई भनेको हाम्रो पूर्व मेयर, नेपाली काङ्ग्रेसको पूर्व मेयर होइन त?
त्यो मेरोको घरमा छ।
अहिले चाहिँ उहाँ बस्नुहुन्छ तपाईँको छोरा चाहिँ यहाँ घरमा चाहिँ किन के भएर नबस्नु भएको?
अब छैन यता कोठा, उसको कोठा उता। अब यता चाहिँ छैन नि त, हामीले त्यो ल्यापटप अनिवार्य चार्ज गर्नुपर्छ नि त, वाइफाई छैन,
वाइफाई पनि छैन, अनि लाइन ए
बत्ती छैन, मेरो घरमा बत्ती नै छैन, त्यो घरमा पहिल्यै नै थिएन।
बत्ती पनि छैन है दिदी। साह्रो दयनीय साथीहरू।
अनि पहिले अब अनि वाडाले हामीलाई नहुनेहरूले ऊ दिएको थियो सोलर, त्यो बाल्दै थियौँ।
सोलर दिएको थियो दिदी।
अनि अहिले त्यो पनि बिग्रिराखेको छ।
तपाईँको ठ्याक्कै अनुहार हेर्दा चाहिँ तपाईँको कान्छा छोरा जस्तै क्या, तपाईँको अनुहार ठ्याक्कै कान्छा छोरा होइन, तर तपाईँको जेठा छोरा चाहिँ मैले देखेको छुइनँ। जे होस् राम्रो पढाइ छ, तेज छ, इमान्दार छ केटो भन्दाखेरि साथीहरू मलाई पनि एकदम अब मनदेखि नै सहयोग।
राम्रै मान्छे हो, त्यो पढाउँछु भनेर पढाइ रोकी, धेरै लामो समय रोकिराखेकोमा धेरै मेरो चित्त मन दुखेरै मैले निकालेको हो।
उहाँलाई
पढाउँछु भन्ने बहाना चाहिँ गर्छ, पढाउँदैन।
पढाएन है।
पढाइ जस्तो कुरा यत्रो यत्रो बेला नि लामो राख्नु,
4 वर्षसम्म तपाईँको छोराको पढाइ पुरै ग्याप भयो नि।
4 वर्ष ग्याप पार्नु यहाँ हो। अनि मैले त हेरिराख्ने कुरा त आएन नि त, त्यो भन्दाखेरि म पढाउँछु, त्यो अर्काको कुरा नसुन मात्रै खालि भनेको हो नि त।
हो नि दिदी। ए भनेपछि दिदी अब जस तपाईँ 9 बजे यहाँबाट आधी घन्टाको तपाईँहरूलाई खाजा खाने टाइम दिँदा चाहिँ तपाईँ घर गएर अब सबै थोक काम गरेर नानी चाहिँ कति वर्षको छ छोरी चाहिँ?
11 वर्ष पुरा 12 लाग्यो, 4मा पढ्दैछ।
ए। र अहिले पनि तपाईँले नै कपाल सपाल कोरीबाटी गरेर पढाइदिनुहुन्छ स्कुल। हेर्नु त साथीहरू, आमाको माया भनेको यहाँसम्म हुन्छ होइन। अब यहाँ यसरी दल लिएर काम गरेर पनि अनि फेरि घर गएर पनि घरमा खाजा खाने टाइममा पनि सबै थोक भ्याएर दिदी आउनुहुन्छ होइन। म हजुरहरूलाई उहाँको अझै पनि भिडियोहरू प्लस गर्दै लानेछु है।
ओइ, के खान्छस्?
खान्छु।
के खान्छस्? के खान्छस्?
चिया।
कति खान्छस्? हाँ?
नाम के हो?
यतिको चाहिँ हुनुपर्छ यहाँबाट पानी। ओइ, तेरो नाम के हो भाइ? ओइ, तेरो नाम के हो भन त? अलिक ठुलो भन न।
ठुलो कालकुण्डे।
ठुलो कालकुण्डे होइन, ठुलो बोल भनेको चाहिँ। अलिक ठुलो बोल त, नाम के हो?
नामै ठुलो कालकाण्डे?
होइन।
नाम?
तेरो नाम के हो?
सानो कालकुण्डे।
ठुलो चाहिँ को हो?
मेरो नाम? सानो कालकुण्डे।
हो? अनि के खाइस्?
अनि? अनि?
अहिले कहाँ हिँडेको त?
अहिले? सानो कालकुण्डेसँग।
कहाँ हिँडेको त?
यहाँ आएर।
चिया खान आएको हो? भात खाइस्? तेरो घर कहाँ हो?
माथि।
माथि कहाँ?
ल साथीहरू, मैले अघि बिहानै उहाँको मम्मीसँग पनि गफसफ गरेको थिएँ होइन। उहाँको मम्मीले भन्दै हुनुहुन्थ्यो, मेरो एउटा छोरा चाहिँ अलिकति सुस्त मनस्थितिको अपाङ्ग हो होइन। अब उसलाई चाहिँ मैले उपचार गर्दा गर्दा गर्दाखेरि पनि धामी जैसीदेखि लिएर हस्पिटल पनि दुनियाँ थोक गराएँ र पनि मेरो छोरा कान्छा छोराको चाहिँ मैले अब राम्रो उपचार गर्नु पनि नपाएको होला पनि सायद मेरो विचारमा। अब हाम्रो आर्थिक अवस्था कमजोर भएर पनि होला, सबैले अब देख्दाखेरि त्यस्तो देख्छ होला पनि भन्ने खालको पनि कुरा गर्नुभएको थियो। तर एउटा आमाले गर्नुपर्ने जिम्मेवारी होइन, दायित्वहरू चाहिँ पुरै नै पुऱ्याए जस्तो पनि लाग्यो। किनभने उहाँको हरेक कुराहरूले र उहाँको लुवाई खुवाई होइन, दुःख गराइ देख्दा चाहिँ सायद गरेको पनि होला। उहाँको कान्छा छोरा यो बाबु हो भने अब नाम के हो भनेर सोद्धाखेरि पनि ठुलो कालकण्डे घरि घरि सानो कालकण्डे पनि भन्छ होइन। अब यो सफारी टपरीमा आइबस्छ यो भाइ, म पनि देख्छु, हाम्रो लाटागाडा फ्रेसर्सतिर पनि कुदिहिँड्छ। साबुनहरू देख्यो भने अनि त्यो धाराको टुटीहरू देख्यो भने भत्काइदिने, चाबीहरू लगिदिने उसको मम्मीले पनि भन्नुभयो होइन, अघि हामीहरूलाई सुनाइसकेको छ। भने यो बाबुलाई चाहिँ, यो भाइलाई चाहिँ यहाँ विकास भाइले पनि अब सफारी टपरीमा आउँदाखेरि चिया सिया बनाएर पनि के खान्छेस्, खाजा खान्छेस् खा भनेर खानेकुराहरू पनि दिन्छ होइन। भाइ पनि जस मिलनसार मजाकै पनि छ। यो सफारी टपरीमै म आउँदाखेरि पनि भाइले नै भनेको मलाई चाहिँ, दाइ तपाईँले अब सामाजिक सञ्जालमा पनि धेरैलाई सहयोग गरेको भिडियोहरू देख्छु, तपाईँले पनि एउटा हाम्रोमा पनि आउनुहुन्छ दिदी, उहाँको छोरा चाहिँ IT college पढ्दैछ अहिले चाहिँ, अनि इटहरीमा उहाँको चाहिँ धेरै खर्च लाग्छ भन्ने खालको कुरा गरेपछि अब के कति हुन्छ म पनि सक्दो चाहिँ सहयोग गर्ने हो होइन। एउटा भ्लग बनाएरै लगाइ पनि दिन्छु, त्यो भ्लग मार्फत पनि पक्का पनि साथीभाइहरूले माया गरेर सरसहयोग पठाउँछ पनि होला। एउटा विद्यार्थी होइन, पढ्ने विद्यार्थीलाई राम्रो पनि हो सरसहयोग गर्नु भनेको। अब देश चलाउने भनेको पनि भोलिको दिनमा यस्तै विद्यार्थी, युवा विद्यार्थीहरूले पनि हो होइन। अब विद्यार्थी जीवनमा चाहिँ हामीले राम्रो गरियो भने पनि भोलिको दिनमा राम्रो भएर पनि जाने, उसको जिन्दगी भविष्य राम्रो हुने भयो होइन। अब कतिपय चाहिँ अब पढ्छु भन्दा पनि पढ्नु सकेको हुँदैन भने कतिपय चाहिँ पढाउँछु भन्दा पनि पढिरहेको अवस्था हुँदैन, देखेको छौँ होइन। बाबुआमाको पैसामा ऐसआराम गर्ने छोराछोरीहरू पनि देखेको छौँ, थरी थरीकै हुन्छ। तर यो भाइको मम्मीले दुःख गरे अनुसार र यो भाइको दाजुलाई त मैले देखेको पनि छुइनँ अहिलेसम्म पनि, र पनि सबैले भन्दाखेरि छरछिमेकीलाई सोद्धाखेरि पनि एकदम बबालै पर्छ, इमान्दार पनि छ। र आमाले पनि भन्नुभयो अघि 4-4 वर्षसम्म मेरो छोरालाई झुलाएर पनि राख्यो, अनि बत्ती पनि छैन अहिले। अब पूर्व मेयर शङ्कर राईको घरमा चाहिँ नेट सेट पनि चाहिन्छ, बत्ती पनि चाहिन्छ भनेर त्यहीँ नै शङ्कर राईको घरमै अब सेवा गर्दै त्यतै बसेर पढ्दै पनि रहेछ त्यो बाबु होइन। अहिले उहाँको मम्मीसँग पनि एकछिनमा हामी उहाँको घरतिर पनि जान्छौँ, उहाँको घरको अवस्था के कस्तो छ होइन, साथीहरूलाई म देखाउने नै छु है साथीहरू। र अब अहिले चाहिँ म ठ्याक्क हाम्रो दिदीको घर चाहिँ भन्नु मिलेन, दिदी भाँडा बस्ने घर भएको ठाउँमा म आइसकेको छु होइन। हाम्रो दिदी चाहिँ अब यतैतिर पनि हुनुहुन्छ होला मेरो विचारमा। अब यहाँनिर बस्नुहुँदो रहेछ उहाँहरू चाहिँ होइन, यो घरमा बस्नुहुँदो रहेछ। मेरो विचारमा दिदीले भनेअनुसार चाहिँ लाइन साइन पनि छैन हाम्रोमा, वार्डले दिएको के भन्छ सोलर लाइटले चाहिँ बस्छौँ भन्ने खालको पनि कुरा गर्नुभएको थियो। दिदी कतापट्टि हुनुहुन्छ? ए ए बाख्राहरू पनि पाल्नु भएको रहेछ नि दिदी।
पाठा ब्याएर यो गुट्टा हालेको छु कि त्यहाँबाट किरा परेछ, अहिले पो देख्दैछु।
ए पाठाको
कपुर अहिले अनि कपुर हाल्दै गरेको क्या
कपुर लगाइदिनु भएको बिचरा हो त रहेछ। केले माउले टेकेको दिदी?
होइन, यो गुट्टा हालेछ त्यहाँबाट कलिलो पाठा हो नि त, निस्किँदै यो कपुर हालेपछि निस्किन्छ।
थुप्रो परेछ किरा, निस्किँदै रहेछ, निस्किँदैछ, निस्किन्छ है।
हेरिराख्नु भएन नि यहाँ।
कतिखेर आउनुभएको यहाँ चाहिँ?
12 बजी छुट्टी हुन्छ अनि आएर यो यसलाई देख्ने बित्तिकै यसलाई दबाई गर्दैछु क्या म।
ए 12 बजे चाहिँ छुट्टी हुन्छ तपाईँको?
हाम्रो 1.5 घन्टा छुट्टी दिन्छ भात खानु, अनि यसले देखेर सुँगुरहरू चारो दिएर
1.5 घन्टा छुट्टी दिन्छ। सुँगुरहरू पनि पाल्नु भएको छ?
छ, चारवटा छ, यही खोरमा छ, यही
कतापट्टि छ? ए पल्लोपट्टि? यही खोरदेखि उतापट्टि? ए ल सुँगुर पनि हेर्छु है त म। हाम्रो दिदीले जे मेहनती चाहिँ मेहनती पनि हुनुहुँदो रहेछ। अब सुँगुरहरू पनि पाल्नु हुँदो रहेछ होइन, बाख्राहरू पनि पाल्नु हुँदो रहेछ। दुःख चाहिँ धेरै नै पनि गर्नुहुँदो रहेछ एउटा आमा भएपछि होइन। आमाले उहाँको श्रीमान चाहिँ मैले देखिनँ पनि। ए ल मजाले पाल्नु हुँदो रहेछ सुँगुरहरू पनि, साह्रो मजा मजाको लह लह बनाउनु भएको रहेछ। चारोहरू पनि होटेल होटेलबाट पनि उहाँले चाहिँ ल्याउनु हुँदो रहेछ होइन। यो भनेको चाहिँ कानमा टप लगाएको चाहिँ भनेको अब सुँगुरहरूको बिमा गरेको हो होइन। मरो ओरो भने पनि बिमावालाले चाहिँ पैसा दिन्छ पक्का पनि। यो चाहिँ सानो किसानबाट पनि गरेको होला बिमा। पाठा साह्रो राम्रो राम्रो लगाउनु भएको रहेछ, मजा मजा हलहली बढ्दै गरेको पाठाहरू पनि होइन, एकदम राम्रो हो। दिदी मेहनती पनि हुनुहुँदो रहेछ। ल अब चाहिँ हामी पछाडिबाट पनि हामीले हेरौँ। यतापट्टि एउटा सानो टोइलेट पनि रहेछ। अब अगाडि दिदीको घरतिर पनि हेर्नु जाने। दिदीले चाहिँ पाठालाई चाहिँ अब किरा परेर पनि दबाई उपचार गर्दै हुनुहुँदो रहेछ। ठ्याक्क खाना खाने टाइम चाहिँ हामीलाई 1.5 घन्टा पनि दिन्छ भनेपछि दिदी चाहिँ 1.5 घन्टाभित्रमा चाहिँ यहाँ आएर सबै थोक आफ्नो घरको कामहरू गरेर पनि फेरि आफ्नो कामतिर पनि दिदी लाग्नु हुँदो पनि रहेछ होइन। अब दुःख धेरै छ, सङ्घर्ष धेरै नै गर्नुभएको हाम्रो दिदीले होइन, माया लाग्छ। अघि तपाईँहरूलाई मैले देखाएँ, उहाँको छोरा पनि त्यहाँ तलतिर सफारी टपरीमा आएर चिया खाएर पनि गयो होइन। उहाँको चाहिँ कान्छा छोरा हो त्यो भने, अब जेठा छोरा चाहिँ मैले पनि देखेको छुइनँ।
साह्रो
कुखुरा पनि पाल्नु भएको रहेछ नि दिदी?
पनि पाल्छु है, के गर्नु त।
कुखुरा पनि पाल्नु भएको रहेछ। तपाईँहरू चाहिँ यहाँ तपाईँहरू मात्रै बस्नुहुन्छ कि अरू पनि बस्छ भाँडामा?
अब म यो कोठामा बस्छु, तल्लो कोठामा अर्को बहिनी बसेको थियो, त्यो गयो। अनि त्यो कान्छा, त्यो कान्छा काकाले सामानहरू राख्छ।
ए सामानहरू राख्नुहुन्छ।
यहाँ बस्छु नि, यहाँ यस्तैमा बस्छु म,
ए लु, हाम्रो दिदीको चाहिँ कोठा चाहिँ यो रहेछ, यहाँ बस्नुहुँदो रहेछ।
यस्तैमा
किचन चाहिँ कतापट्टि छ तपाईँहरूको?
किचन चाहिँ यहाँ,
पछाडिपट्टि दिदी?
यो घाँस पनि यहाँ राख्छु, यहाँ पकाउँछु।
ए किचन यतापट्टि।
यहाँ बनाउनु पर्ने बनाएकै छैन, यहाँ बस्छु। घाँस स्यास छैन,
किचन यतापट्टि रहेछ दिदीहरूको। ल दुःख चाहिँ धेरै दुःख रहेछ मेरो दिदी। मैले पनि हेरेँ घाँसहरू यो चाहिँ जङ्गलै गएर ल्याउनुहुन्छ दिदी?
जङ्गलबाटै ल्याउँछु।
जङ्गलबाटै है। जस मेहनती चाहिँ मेहनती हुन्छ। अनि तपाईँको श्रीमान चाहिँ दिदी?
त्यो धामीको पछि पछि हिँडेर भाइ के भन्नु, म त केही भन्नु पनि छोडेको, हामीलाई त केही पनि भन्दैनौँ अहिले त।
अहिले उहाँ हुनुहुन्न भनेपछि साथमा पनि हुनुहुन्न होला?
कति अहिले खोइ बस्नु त हामीसँगै बस्छ होइन, भात खान्छ बस्छ।
हजुर।
अब त मर्ने मरेर बाँचेको छ अहिले, हामीले नै स्याहारे, मैले नै स्याहारेँ।
के बिरामी भएको थियो उहाँलाई?
त्यो जाँड धेरै खाएर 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 नै त्यसलाई नै टिबी पनि भयो, अनि झन् अल्सर अल्सर हुनु आँटेको थियो। अनि हामीले दबाई पानी गरेर अहिले त्यो जाँड रक्सी खानु छोडेर अलिक निको हुँदैछ।
निको हुनुभएको छ, अलिक अथवा हुनुभएको छ?
अथवा हुन्छ। अब चाहिँ खायो भने मर्छ नै सिधै।
मर्छ मर्छ, त्यो त अब बल्झ्यो भने त सकिन्छ नि कि।
सक्छ नै क्या।
अनि दिदी, अनि यहाँ तपाईँको नानी पनि छ, छोरी पनि?
छोरी चाहिँ स्कुल गएको छ।
ए, तपाईँको कान्छा छोरालाई त मैले यहाँ तल कुदिरहेको देखेको थिएँ।
त्यो त त्यति अब त्यो जिन्दगी बित्यो।
जस ल दिदी हेरेँ होइन, अब मेरो साथीभाइहरू पनि धेरैजना हुनुहुन्छ, भ्युवर साथीभाइहरू मलाई माया गर्ने होइन। अनि उहाँहरूले यसो अब सहयोगहरू पक्का पनि पठाइदिनु हुन्छ होला, लगाइदिनु हुन्छ होला होइन। ठुलो आश चाहिँ गर्नु पनि हुँदैन। अब म पनि सकेको चाहिँ गर्छु तपाईँलाई।
अब
आज भनेको अब मेरो श्रीमतीको जन्मदिन पनि हो, तपाईँलाई म सहयोग चाहिँ गर्छु दिदी होइन। अनि अब तपाईँले फेरि काममा जानुहुन्छ अब 1 बजे ठ्याक्कै जानुहुन्छ?
जानु पर्यो। 1 बजी ठ्याक्कै उतै पुग्नुपर्छ हामी।
अनि 1 बजे सिद्धेपछि कति बजे चाहिँ आउनुहुन्छ तपाईँ?
हामी 5:15सम्म काम गर्छौँ अनि छुट्टी हुन्छ। 5:15सम्म
5:15सम्म चाहिँ काम गर्नुहुन्छ अनि छुट्टी हुन्छ?
अनि आउँछौँ।
ल दिदी, अब 5:15 पछि ठ्याक्कै मैले तपाईँको घरहरू पनि हेरेँ होइन, एकदम अब माया लाग्यो मलाई पनि दिदी होइन।
यो पनि आफ्नो भए त हुन्थ्यो नि, अर्काकोमा त
भाँडामा कति तिर्नुहुन्छ भाँडा चाहिँ साँच्ची दिदी?
अब कति हुन्छ सालमा 10,000 तिरेर म बसेको यहाँ। सुँगुर पाल्ने, बाख्रा पाल्ने, पाइने यहाँ हो।
ए
अनि कुखुरा पनि पाल्ने, स्कुल पनि नजिक होइन, नानी पढ्छ, ठुलो त अब बाहिर पढ्ने भयो।
हजुर हजुर हजुर।
अनि बस्छ अब खर्च खर्चमा।
ठुलो छोरा चाहिँ यहाँ बस्दैन त्यति?
अब यो यसले पढेर बसेर पढ्ने कुठै भएन। अनि मैले शङ्कर राईको घरमा हामीले छैन यहाँ, अनि उता मिलाएर हामी राखेको।
त्यही त बिचरा। बत्ती पनि छैन नि दिदी? छैन बत्ती पनि। ए होइन, अब
अब यो घर बेचेको छ होइन, अब घर यो सार्छ, हामी कहाँ सर्नुपर्छ, यो सर्नुपर्ने, यो घर बनाउनु बेचिसकेको छ यो।
ए सर्नुपर्ने तपाईँहरू अब? ए जग्गा बेच्यो है, यो घर जग्गै बेच्छ भनेपछि अब
यो घर उता पछाडि सारिदिन्छु त भनेको छ, तर अब कहाँ बस्ने मेरो ऊ हुन्छ, त्यता सार्छु म त अब वस्तु भाउ पाल्नै पर्यो।
हो पाल्नुपर्छ दिदी।
सुँगुर त यहाँ पाल्नु अब हटाउने कुरा छ होइन, हटाउँछ होला अब।
हटाउँछ हटाउँछ दिदी, हटाउँछ।
अनि अब यहाँ कहाँ बस्छौँ?
सुँगुरको लागि चाहिँ अनि तपाईँ चारोहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
अब खोज्छु, पकाउँछु पनि, अनि यताउति भुसहरू ल्याउँछु, अनि यसो होटल होटलबाट धेरैबाट पठाउँछु क्या म।
ए होटलमा पनि गएर तपाईँ यसो त्यत्तिकै दिन्छ कि यसो भाँडासाँडा पनि मस्काइदिनु?
कहिले कहिले म टपरी होटलको भाइले धेरैमा सघाउँछु पनि,
ए टपरी सफारी टपरीको भाइलाई सघाउनु पनि हुन्छ?
सघाउँछु पनि
तपाईँको कान्छा छोराले चाहिँ त्यहाँनिर त्यो भाइलाई चाहिँ एकदम त्यो साथी जस्तै गर्दो रहेछ कि टेर्दैन पनि रहेछ।
धेरै। अनि तेर्दा तल विवेक र यो त्यो टपरी होटलको भाइले धेरै खानेकुरा दिन्छ। म त यो तल विवेकलाई पनि प्रत्येक दिन त्यसको भाग जहिले खुवाउँछ त्यहाँ।
ए विवेक तल विवेक राई मोबाइल पसल पनि छ अनि होटल पनि छ नि होइन?
विवेक राई मोबाइल।
जस
अनि मैले देखेको अब बाहिर बाहिर कति के गर्छ त्यो त अब देखिँदैन। अनि संसार डुल्छ यो होइन। अनि यो भाइ र यो विकास र यो विवेकलाई चाहिँ प्रत्येक तिनीहरूको त्यसको लागि बनाउँछ क्या, छुट्याएरै दिन्छ।
छुट्याइदिन्छ है। अनि यहाँ चाहिँ खाना खानु चाहिँ आउँदैन?
आउँछ।
आउँछ है।
अब म हुँदाखेरि अघि बिहानै म जाँदाखेरि सुतिरहेको थियो, त्यो उठाउनु हुँदैन, उठाउनु हुँदैन।
ए सुतेको बेलामा?
अनि कुन बेला उठेर जान्छ। अनि हिजो चाहिँ यतिखेर आएर सुतेको, बेलुका खाना खाएर सुतेको, अघि 8-9 बजी कति उठेको ए बाहिर त्यही खाटमा उसले,
ऊ चाहिँ सुत्दा बाहिरै सुत्छ? ए यो खाटमा सुत्छ दिदी है?
त्यो खाटमा
अनि ओछ्याउनेहरू चाहिँ तपाईँले लगाइदिनुहुन्छ?
आफै तानेर पनि ल्याउँछ, ओढ्नु ओछ्याउने चिन्छ उसले,
ए ओढ्ने ओछ्याउने पनि चिन्छ।
चिन्छ उसको, आफै तानेर पनि ल्याउँछ।
ए दिनको 500 रुपियाँ कमाएर तपाईँले अब यत्रो, त्यही त छोरा छोरी दुईजना छोरा एकजना छोरी श्रीमान होइन, अनि तपाईँले हेर्नुहुन्छ।
अब यत्रोजना खुवाउनु छ, सबै मैले हेर्नुपर्छ।
अनि छोराको अब पढ्ने खर्च पनि जुटाउनु पर्यो है।
जुटाउँदै सुँगुर बाख्रा पाल्दै जुटाउँछु मैले।
ल अब मेरो साथीभाइहरूले चाहिँ अब त्यस्तो दिन दुखीहरू छ भने भन्नुहोस् भन्ने खालको पनि कुरा गर्नुहुन्छ मलाई होइन। मलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ भन्नु, तर मैले भ्लग बनाइदिएको छु, साथीभाइहरूले सरसहयोग दिन्छ होला के कति होइन, आउँछ होला दिदी। र भरे चाहिँ म तपाईँलाई ठ्याक्क 5 बजे भेट्छु। 5 बजेर 15 मिनटमा बिदा हुन्छ तपाईँको। 5 बजेर 15 मिनट पछि चाहिँ ठ्याक्कै यहाँ सफारी टपरीमा आउनु होला दिदी तपाईँ पनि होइन। त्यहाँ तपाईँलाई म के कति हुन्छ होइन, साथीभाइहरूले पठाएको छ भने त्यो सहयोगहरू र मेरो तर्फबाटको सहयोगहरू तपाईँलाई म त्यहाँ जुटाइदिन्छु ल मेरो दिदी।
ल अब
अब के गर्नु, अब धेरै नभए पनि थोथोरै भए पनि होइन, अब मैले गर्नु सक्ने मेरो हैसियत अनुसार। हुन त अब एउटा बच्चा पढ्ने विद्यार्थीलाई हामीले हेर्नु पनि पर्छ। अब कतिको बच्चाहरू पढ्छु, सम्पत्ति हुँदा पनि पढिरहेको हुँदैन होइन, तर तपाईँको यस्तो स्थिति देख्दाखेरि दिदी
अब स्थिति यस्तो छ, अब त्यही एउटा छोराले नै पढ्दैन भनेर त के गर्नु होइन, भोलि के गर्नु होइन, उनीहरूले चाहिँ के गरेर खान्छ त्यो हो क्या।
हो।
त्यही गरेर मैले जस्तो मिहिनेत गरेर नै पढाउने गरेको, म काम गरेरै भए पनि पढाउँछु भनेर मैले थोरै थोरै बचत उसको नाममा बचत गर्दै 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 आएर मैले नाम लेख्ने, ल्यापटप किन्ने, फिस तिर्ने, मैले किन्नै पर्छ भाइ त्यो त।
ए ल्यापटप पनि किनिदिनु भएको छ? होइन, किनिदिइसक्नुभयो।
अस्ति किनिदिइसकेको।
हेर्नु त एउटा आमाले साथीहरू एउटा ल्यापटप पनि दुःख गरेर बचत गरी गरी थोरै थोरै पैसा थोरै थोरै पैसा बचत गरेर उहाँले चाहिँ आफ्नो छोराको सपना पुरा गर्नुको लागि, हामी त जस्तो तस्तो जिन्दगी बितो, तर भावी सन्तान आफ्नो छोराछोरीको चाहिँ राम्रो भविष्य होस्, उज्जवल भविष्य होस् भनेर एउटा आमाले यसरी खाइ नखाइ एक पैसा दुई पैसा गरेर ल्यापटप पनि किनिदिनु भएको रहेछ।
अनि मैले बितिसकेको होइन,
अझ मलाई खुसी पनि लाग्यो। बिचरा आमैलाई त त्यो ल्यापटप भन्ने के हो त्यो पनि थाहा छैन होइन, तर पढ्ने विद्यार्थी कथाले माग्दै गएपछि एउटा IT college पढ्ने विद्यार्थी होइन, अब चाहिन्छ नै ल्यापटप भनेपछि ल्यापटप किनिदिनु भयो।
अस्ति किनिदिइसकेँ मैले ल्यापटप चाहिँ।
कति पर्यो ल्यापटप चाहिँ?
यस्तो हो क्या भाइ, मैले यो ल्यापटप चाहिँ यो बालकुमारी मिसको छोरीको, त्यसले पढ्नु भनेर ल्याएको रहेछ।
हजुर।
त्यो अब त्यो नपढ्ने भएर ऊ कानुन पढ्नु थाल्यो। अनि त्यसले यो के पो अरे नीलकण्ठले बेचिदेऊ भनेछ।
अँ
मैले नीलकण्ठकोमा ल्यापटप मगाउनु गएँ, मगाउँदाखेरि यस्तो यस्तो छ बहिनी, यो लिनु भनेर एकदम राम्रो मैले नै मगाइदिएको,
अँ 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 अँ
1,44,000को रहेछ त्यो ल्यापटपको दाम त मैले 95,000मा ल्याएँ।
95,000मा लिइदिनु भयो है।
लिइदिएँ।
त्यत्रो 95,000 त तपाईँलाई जुटाउनु धेरै समय लाग्यो होला नि दिदी।
होइन, यसो भन्नु त्यो सेकेन्ड ह्यान्डको दाममा मिलाउनु पर्छ भन्दाखेरि ल्यापटप भोलिदेखि चाहिने, अनि त्यो ल्यापटप चाहिँ राम्रो छ भनौँ, अब चलाउनेले नै यो राम्रो हुन्छ भनौँ।
अँ अँ हजुर।
अनि माग्दा अब 95,000 त्यसले छोड्दै छोडेन। अनि मैले 95,000 दिएँ, क्यासै दिएर ल्याएँ।
अँ क्यासै दिएर ल्याउनु भयो। त्यत्रो पैसा चाहिँ कति समय लाग्यो दिदी जुटाउनु तपाईँलाई?
मैले सानो किसानबाट 60,000 ऋण लोन लिएको छु, ऋण झिकेँ।
ए ऋण झिक्नु भएको छ सानो किसानबाट?
अनि त्यहाँदेखि 25,000 उसको बचत थियो, त्यो बचत नाम लेख्ने बेलामा 30,000 निकालेँ।
हजुर हजुर।
अनि त्यो ल्यापटप किन्ने बेलामा 25,000 दिएँ। अब अझै 20-25 हजार उसको बचत छ अझै उसको नाममा।
ए राखिदिनुहुन्छ भनेपछि जेस।
त्यो अहिले अलिअलि अलिअलि महिनाको 300-300 जम्मा गरिदिँदैछु।
ए महिनाको 300ले पनि 25,000 चाहिँ अझ भेला बनाइसक्नुभयो भनेपछि निकै।
होइन, मैले बच्चैदेखि बचत गरेको, एलकेजी पढेदेखि नै उसको नाममा बचत गर्दै ल्याएको मैले ग्यालेक्सीमा।
ए बच्चैदेखि बचत गर्नुभएको? ए कुन बोर्डिङ पढाउनु भयो त्यतिखेर? ग्यालेक्सी पढाउनु भएको है। ए ल दिदी, भरे म तपाईँलाई 5 बजेर 15 मिनटमा तपाईँ नबिर्सिकन आउनु होला ल, त्यहाँनिर 5:30 बजेभित्र आउँदा पनि हुन्छ, हामी त्यहीँ हुन्छौँ।
ल ल, अब यस्तो तपाईँहरूले सहयोग सपोर्ट गर्छौँ भन्नुभयो, मैले त आस खासै आसमा नहिँड्ने मान्छे, आसमा बसेको थिइनँ।
हजुर हजुर हजुर।
अब सपोर्टै गर्नुहुन्छ भने अब ठिकै छ त, म त पनि यस्तो नसक्ने हो। अब नानीले पनि ठुलो हैसियत नपुग्ने नसकिने अवस्थामा सोच्दैन, आमाले कसो गरेर जुटाउँछ भन्ने उसको हिम्मत आयो।
होइन नि दिदी, मलाई त आयो बिचरा पढ्छु भनेपछि।
अब सेकेन्ड सकेपछि काम गर्छु भन्दैछ, उसले काम गर्दै पढ्न पाइन्छ, पढ्छु भनेको छ।
ए त्यहाँदेखि चाहिँ अलिकति सहज हुन्छ नि, अलिकति सहज हुन्छ। जस ठिकै छ। तपाईँको छोराको नि विचार दुःख, अब यस्तो दुःख देख्दाखेरि तपाईँको छोराले पनि पक्का पनि राम्रै सोच लिएर मेरो बुवा आमालाई चाहिँ भोलिको दिनमा आज दुःख पाए पनि भोलिको दिनमा चाहिँ सुखमा राख्छु भनेको पनि सोचेको पनि होला होइन, सायद भगवान्ले पनि पुऱ्याइदिन्छ है। लु दिदी, अब म लाग्छु ल अहिले। ल साथीहरू, अब दिदीसँग पनि कुरा गर्दाखेरि मलाई अचम्म चाहिँ के पनि लाग्यो भने अब उहाँको छोरालाई ल्यापटप किन्ने पैसा 95,000मा सेकेन्ड ह्यान्ड ल्यापटप पनि किन्दै भन्दा चाहिँ मलाई पनि अचम्म चाहिँ अचम्मै लाग्यो बिचरा होइन। यस्तो दुःख गरेर खाइ नखाइ सानो किसान संस्थाबाटै ऋण पनि झिक्नु भएको रहेछ। अघि मैले भने तपाईँहरूलाई सानो किसानबाटै पनि पक्का पनि उहाँले चाहिँ यो सुँगुरको इन्सुरेन्स पनि गरेको होला भनेर पनि सोचेको थिएँ। अब सानो किसानले पनि राम्रै गर्छ कृषकहरूलाई, ब्याजदर सहज रूपमै ब्याजदरमा पनि ऋणहरू दिनुहुन्छ होइन। खुसी लाग्यो, साथ सपोर्ट साथीभाइहरूको मलाई छँदैछ होइन। सक्नुहुन्छ भने अलिअलि सहयोगको आशा पनि राख्छु। एउटा आमाको सपना होइन, छोराको भविष्यको लागि भए पनि हजुरहरूले यो मेरो भ्लग मार्फत पनि म हजुरहरूलाई एकदम विनम्र दस औँला जोडेर अनुरोध पनि गर्छु साथीहरू, सक्नुहुन्छ र सकेको सहयोग चाहिँ गरिदिनु होला साथीहरू। अब भरे म ठ्याक्कै दिदीलाई 5:30 अघि उहाँको छोरा, कान्छा छोरा चाहिँ जो चाहिँ अब सुस्त मनस्थिति भएको बाबुलाई जहाँ भेटेको थियौँ त्यहीँनिर भेटाएर पनि दिदीसँग फेरि त्यहाँ पनि छोटो मिठो अलिकति उहाँको मुहारमा पनि मुस्कान ल्याइदिने काम पनि गर्छौँ होइन। बिचरा अब दिदी सिधा मान्छे होइन, अब सिधै कुरा गर्नुभयो। हजुरहरूले सहयोग होइन, कसैले सहयोग गर्छ भन्ने आश पनि थिएन, तर गर्छु भन्नुभयो, खुसी लाग्यो भाइ पनि भनिदिनु भएको छ दिदीले होइन। अब फेरि भरे त्यहाँ भेटौँ ल। स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट सासूको छोरीको चाहिँ आज ह्याप्पी बर्थडे हो होइन साथीहरू। अब सासूको छोरीको ह्याप्पी बर्थडे मैले उसलाई अब केही गिफ्ट दिनु नसके पनि होइन, सासूको छोरीलाई माया दिए नै पुग्छ, त्यही नै ठुलो कुरो हो होइन। एक आपसमा सम्बन्ध राम्रो, माया राम्रो होइन, घर परिवार। हे मुस्कान नदेऊ न फेरि। एक आपसमा होइन मिलेमतो भएर एक रथका दुई पाङ्रा भने जस्तै हामी दुई पाङ्रा मात्रै होइन होइन, लप्सन किराँती चोरबुढीको नातिसँग सिर्फ तीन पाङ्रा पनि छौँ है। आज चाहिँ स्पेसल सासूको छोरीको बर्थडे भएर पनि मैले एउटा आमाको कथा भनेर तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु होइन। र जति पनि मलाई सहयोग गर्ने मेरो भ्लग मार्फत होइन, मेरो बिग फ्यानहरूले चाहिँ जति पनि बिग फ्यानहरू हुनुहुन्छ सम्पूर्ण बिग फ्यानहरूलाई धेरै धेरै धन्यवाद, I love you पनि भन्न चाहन्छु है। आज चाहिँ अब सासूको छोरीको ह्याप्पी बर्थडेमा पनि मैले एउटा आमालाई होइन के कति हुन्छ सहयोग रकम जुटाएर लिएको पनि छु। र यो रकम पनि अमेरिकाबाट माफिया ब्रदरले पनि 10,086 रुपियाँ पैसा पनि लगाइदिनु भएको थियो। तपाईँले राम्रो काममा लाउनुहुन्छ, कसैलाई सहयोग गर्नुहुन्छ, तपाईँको भ्लगहरू हेर्छु म, सहयोग गरेको देख्दाखेरि मलाई पनि एकदम खुसी लाग्छ पनि भनिदिनु भयो होइन। हजुरलाई धेरै धेरै धन्यवाद। र उहाँले 10,000 लगाइदिनु भएको छ भने त्यसै गरेर हाम्रो गङ्गा किराँतीको ह्याप्पी बर्थडेको उपलक्ष्यमा चाहिँ मैले अब ठुलो पार्टी किन गर्नु होइन, खर्च धेर हुन्छ है। अब खर्च मेन्टेन गरेर प्लस 5,000 गरेर 15,000 हो भने फेरि पनि माफिया ब्रदरले सासूको छोरीहरूलाई यसो घुँगी सुँगी घिचाउनु 17 सिटे हेलिकप्टरमा लानु नि पनि भन्नुभयो र 6,000 रुपियाँ दिनुभएको थियो। त्यो 6,000मा चाहिँ सिर्फ 3,000 चाहिँ मैले उहाँलाई गरेर जम्मा जम्मी 18,000 चाहिँ सासूको छोरीको ह्याप्पी बर्थडेमा चाहिँ उहाँ आमालाई, आमा चाहिँ फेरि उहाँको चाहिँ अब छोराछोरीहरू 3जना पनि हो होइन, दुईजना अलिक सुस्ता सुस्ता पनि हुनुहुन्छ। मैले अघि पनि हजुरहरूलाई भिडियो देखाइदिइसकेको छु भने उहाँ चाहिँ अब श्रीमान पनि हुनुहुन्छ उहाँको, तर श्रीमान भए तापनि अब श्रीमानले गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ ननिभाएको कारणले गर्दाखेरि उहाँले नै त्यो बोझ, श्रीमानको बोझ पनि आफूले नै लिनुभएको छ। मैले हजुरहरूलाई घरहरू पनि भिजिट गराएँ, एकदम जीर्ण अवस्था पनि छ उहाँको होइन। अब बिहानदेखि 24 घन्टा काम गर्ने, अनि उहाँको छोरा, जेठा छोरा चाहिँ जो चाहिँ अहिले IT college पढ्दै हुनुहुन्छ। अब लाग्नु चाहिँ 10.5 लाख समथिङ 11 लाख लाग्छ, तर अब यहाँबाट पढ्नु जाँदा आउँदा खर्च गर्दा ओर्दा चाहिँ लगभग 15-16 लाख पनि खर्च हुन्छ भन्ने खालको। दिदीले पनि मलाई भन्दाखेरि चाहिँ एउटा आमाले होइन, आमा भएर अब यति धेरै जिम्मेवार लिएर चाहिँ छोराको सपना पुरा होस् भनेर पनि हामीले त दुःख पायौँ पायौँ होइन, भोलिको दिनमा दुःख नपाओस् मेरो छोराछोरीले भनेर पनि उहाँले पढाउँदै हुनुहुन्छ होइन। एकदम खुसी लाग्यो मलाई है। आज सासूको छोरीको ह्याप्पी बर्थडेमा चाहिँ यो चाहिँ गङ्गा किराँतीकै हातबाट उहाँलाई 18,000 रुपियाँ दिनु। ल, अनि दिदी खुसी हुनुहुन्छ आज?
खुसी नै छु।
एकदम खुसी है। जस तपाईँको छोरालाई पनि मैले ल्याउनु खोजेको थिएँ होइन, तपाईँको छोरा चाहिँ अब सायद पढ्दैछ जस्तो पनि लाग्यो होइन, अब अर्का घरमै बसेर पनि पढ्दै हुनुहुन्छ उहाँ होइन। जस उहाँको पढाइ चाहिँ राम्रो होस् र मेरो जति पनि भ्युवर साथीभाइहरूले पनि अब सहयोग गर्नु चाहनुहुन्छ भने आमालाई होइन, उहाँको छोराको भविष्यको लागि भए पनि यसो सरसहयोग गर्नु सक्नुहुन्छ। म मार्फतै हजुरहरूले गर्दा पठाउँदा पनि हुन्छ। फेरि पनि हाम्रो अमेरिकामा रहनुहुने माफिया ब्रदरलाई लभ you brother, धेरै धेरै धन्यवाद। एउटा आमाको हजुरलाई आशिष लागोस् होइन, हजुरले चालेको प्रत्येक पाइलामा प्रत्येक कदममा होइन उन्नति प्रगति हुँदै जाओस् भन्न चाहन्छु। अनि त्यसै गरेर फेरि पनि इलामबाट पनि मलाई अस्तिको दिन भ्लगमा टिकटक मार्फत नै फेसबुक मार्फत नै तपाईँको भिडियोहरू भ्युजहरू टन्नै जान्छ, तपाईँले पनि मेरो छोराको लागि लगाइदिनु न पनि भन्नुभएको थियो उहाँले पनि होइन। अहिले हाल चाहिँ अब इन्डिया गान्धी हस्पिटल, दिल्लीको गान्धी हस्पिटलमा उपचार हुँदैछ। जम्मा जम्मी 95 लाख रुपियाँ लाग्ने अरे। उहाँ पनि एकल महिलै हुनुहुँदो रहेछ होइन। उहाँको लागि पनि मैले अब मेरो तर्फबाट 5000 भने। अनि अमेरिकामै रहनुभएका मुकेश ब्रदर पनि मलाई भेट्न आउनुभएको थियो, मेरो बिग फ्यान। उहाँले पनि मलाई 2000 चाहिँ कसैलाई दिनु है, तपाईँले राम्रै काममा दिनुहुन्छ पनि भन्नुभएको थियो। उहाँको प्लस 2000 र 3000 रुपियाँ चाहिँ लाटाकाटा फ्रेस हाउसको तर्फबाट सिर्फ 10,000 चाहिँ मैले उहाँलाई क्युआर पनि गरिदिइसकेको छु है। अब सासूको छोरीलाई योभन्दा खुसी, योभन्दा आनन्द, योभन्दा अब माया के नै दिनु सक्छु र है। अब सिर्फ एउटा बुके चाहिँ लिएर आएको छु है। Happy birthday Ganga Kirati.
Happy birthday हाम्रो तर्फबाट पनि।
ल ल, अब के काटौँ न त लु होइन।
Thank you so much. लाइटर ल्याउनु त।
अनि स्पेसली यहाँका ओनर, सफारी टपरीका ओनर विकास भाइलाई पनि धेरै धेरै धन्यवाद। यता आउन विकास भाइ यार, कस्तो कुरा।
लाइटर लिएर सिकाउनु पर्ने।
यहीँ थियो नि लाइटर।
ल विकास दिदी, विकास भाइ नभएको थियो भने मैले तपाईँलाई चिन्दिनँ पनि थिएँ होइन। उहाँले चाहिँ के पनि भन्नुभयो भने तपाईँले दाइ यसरी सरसहयोग दिन दुखीलाई अलिअलि गर्नुहुन्छ जे जति सक्ने, एकजना आन्टी पनि हुनुहुन्छ, उहाँलाई पनि गरिदिनु न भन्नुभएको थियो होइन। अनि त्यहाँदेखि ठिकै छ, म आन्टीलाई हेर्छु कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई म यो बाटो हिँडिबस्दाखेरि तपाईँ कुच्चोहरू ओसार्दै गरेको होइन, अनि सुँगुरो चारोहरू अरूको घरतिर भाँडा मस्काउनु गएको देख्दाखेरि चाहिँ होइन मेरो पनि मन छुयो, मन रुयो। अब यो अवस्थामा भएर पनि कतिपय त अब सम्पत्ति टन्नै हुन्छ, छोराछोरीले पढाउनु त खोज्छ, तर कुलतमा लागेर हिँड्ने पनि त हुन्छ नि त होइन। पैसा हुँदा पनि अब पढाउनु खोज्दा पनि छोराछोरी नपढिदिने हुन्छ, तर तपाईँको छोरा चाहिँ त्यस्तो मेहनती रहेछ, त्यति धेरै पढ्ने रहेछ होइन। तर तपाईँको छोराको लागि तपाईँले अब त्यत्रो पैसा जुटाउनु सक्नुहुन्न। भाइ म के कति सक्छु होइन, 2-4 महिनाको फी तिर्ने भए पनि यसो आमालाई हुन्छ भनेर भाइ मार्फतै मैले तपाईँलाई सहयोग गर्ने मौका पनि पाएको। भाइलाई पनि एकदम धन्यवाद है मेरो भाइ, सफारी टपरीको भाइ हो है।
हुन्छ दाइ, सबैलाई विशेष धन्यवाद।
हाम्रो भाइको पनि अब पसल भनेको चाहिँ लाटागाडा फ्रेस हाउसदेखि अलिकति मासतिरपट्टि मात्रै हो भने यता नेपाल टेलिकमदेखि अगाडिपट्टि हो। एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप खानेकुराहरू पनि यहाँ पाइन्छ होइन। सासूको छोरीसँग रिस उठो भने भात घिच्नु मन लागेन भने यहाँ मुन्टिएर चमाचम तरिकाले ढुङ्ग्राएर जाँदा पनि हुन्छ, एकदम चिप एन्ड बेस्ट पनि छ। फेरि पनि धन्यवाद मेरो भाइलाई। ल
लाइटरको बालिदिनु त।
म बालिदिन्छु। बुके चाहिँ अहिले एकछिनमा दिनु पर्थ्यो होला हौ होइन कि कस्तो हौ?
जतिखेर दिँदा नि हुन्छ, अहिले केक काटेर दिँदा नि हुन्छ।
ए ल, happy birthday to you, happy birthday to you, happy birthday to I love you Ganga Kirati.
Happy birthday सासूको छोरी।
आमा भयो भयो बेटा, भयो भयो, लु भयो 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 भयो, लु ल। अब आमा पनि टिसु है, कत्रो अनुहारतिर लगाइदिएको लप्छ नि आम्मा, चोरबुढीको नातिले त सबै लगायो।
काटा काटा केक काटी
के हो यार, बर्थडे त मेरै भएको हो क्या हो।
लगाएको आज बर्थडे स्पेसल हो नि त सासूको छोरीको।
दिदी यहाँ पुस्नु है दिदी।
यी पुस्छु दिदी। ल काटा केक ह्याप्पी बर्थडे।
हजुर, यस्तै।
ल ह्याप्पी बर्थडे
बिचरा दिदीले पनि अब ह्याप्पी बर्थडे भन्नु नाइ नाइ लजाइ लजाइ ह्याप्पी बर्थडे भनिदिनु भयो है। ल स्पेसली जति पनि मेरो भ्लग मार्फत मलाई सहयोग गर्नुहुने मेरो दाताहरूलाई भित्रैदेखि दशमलव जोडेर लभ you माया। हाम्रो डलर भाइले पनि मलाई यो डिजेआईको माइक र यो गोप्रो क्यामेराको सेट हिरो 13 ल्याइदिएकोमा दातै भन्नुपर्छ होइन, बिग फ्यान भाइ हो। भाइलाई पनि एकदम बिग रेस्पेक्ट छ है। प्लस सासूको छोरीहरूलाई कुकुर मुत पनि ल्याइदिएको भाइले पहिलोचोटि चाहिँ मलाई भाइले त्यसरी दिएको भने दोस्रोचोटि चाहिँ विमल प्रधान, उहाँ पनि दातै हुनुहुन्छ, विमल प्रधान काकालाई पनि धेरै धेरै धन्यवाद है, दिन दुखीलाई सहयोग गर्नुभयो।
यसरी काट काट
पाठा 20,000 किन्ने पैसा पठाइदिनु भएको थियो भने त्यसै गरेर फेरि पनि अस्ति गङ्गा प्रधान ओल्ड is gold pop गायक लिजेन्ड दाईलाई पनि तपाईँले 10,000 रुपियाँ सहयोग गरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। र त्यसै गरेर हाम्रो माफिया भाइलाई पनि एकदम लभ you छ भाइलाई पनि है, यसरी सहयोग गर्नुभयो।
हजुरलाई पनि एकदम भित्रैदेखि दस औँला जोडेर धन्यवाद भन्न चाहन्छु भने हाम्रो मुकेश ब्रदरलाई पनि 2000 सहयोग गर्नुभएकोमा एकदम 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 धन्यवाद ब्रदरलाई पनि है।
एउटा ल्याउँदा हुन्छ लसुन अलिक ठुलो अनि चम्ची ल्याउन एउटा।
अनि र संसारमा छरिएर रहनुभएका सम्पूर्ण मेरो भ्युवर्सहरूलाई पनि लभ you भन्न चाहन्छु है।
र अमेरिकामा रहेको अध्ययनका बाबालाई पनि धेरै धेरै धन्यवाद। 50,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। मैले बिर्सेँ जस्तो लगाएर छुटेर पनि यो मैले भोइस कभर गरेको साथीहरू होइन। धेरै धेरै धन्यवाद अध्ययनको बाबा भाइलाई पनि।
छुट्नुभएका सम्पूर्ण साथीभाइहरूलाई पनि एकदम बिग रेस्पेक्ट छ है। अब मेरो दिमागले पनि भ्याएन यो खालको भ्लग भनेको मैले पहिलोचोटि पनि बनाएको होइन। एउटा आमाले चाहिँ कति धेरै सङ्घर्ष गर्दो रहेछ होइन। अब मैले अघि भने हजुरहरूलाई, बुवा मर्दाखेरि हामी टुराटुरी हुँदैन, आमा मर्दाखेरि टुराटुरी भइन्छ होइन। जतिसुकै धन सम्पत्ति भए पनि आमा बाउ किन्न पाइँदैन भन्ने खालको एउटा उखान छ नि, त्यो उखान चाहिँ ठ्याक्कै यहाँ आमाले झल्काइदिनु भएको छ है। ल सम्पूर्ण साथीभाइहरूलाई के कस्तो लाग्छ मेरो आजको भ्लग, मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.